महाधिवेशन कस्तो भइरहेछ?
एकदम राम्रो भइरहेछ, भव्य सभ्य।
हजुर, यहाँ चाहिँ उठ्नु भएको छ छैन? कुन पदमा उठ्नु भएको छ, के छ?
म चाहिँ उठेको छैन।
उठ्या छैन।
यो महाधिवेशन चाहिँ हाम्रो एउटा पार्टीको नेकपा एमालेको चाहिँ एउटा पर्व नै हो, होइन?
हजुर,
एउटा नेताहरू, राम्रो नेताहरूलाई चुन्ने विशेष दिन हो। यो चाहिँ एउटा राम्रो भव्य तरिकाले, सभ्य तरिकाले भइरहेछ।
समावेशीको कुरा गरिरहेछ, दलित वर्गमा पर्नुहुन्छ। दलित वर्गको महिला तथा दलित समूहको चाहिँ प्रतिनिधित्व कति प्रतिशत छ यो महाधिवेशनमा?
होइन, अहिले यो नेकपा एमालेको चाहिँ महाधिवेशनमा महिला र दलितको प्रतिनिधित्व चाहिँ एकदम समग्र हिसाबले चाहिँ संविधानले तोकिएको बमोजिम नै भइरहेको छ।
तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर, एकदम सन्तुष्ट छौँ।
कसले जितोस् जस्तो लाग्छ अध्यक्ष पदमा?
अध्यक्ष पदमा चाहिँ अहिलेको देशलाई चाहिएको, देशले मागेको जेनजी पुस्ताहरूसँग चाहिँ जुन क्यान्डिडेट हाम्रो चाहिँ केपी प्रसाद कमरेडले चाहिँ जितेको, उहाँ एउटा लिडर गर्ने देशको राजनेता हुनुहुन्छ, उहाँले नै जित्नुपर्छ जस्तो लाग्छ।
फर्काएर लग्नु भइसक्यो। ल, यहाँको परिचय।
म टेकनाथ न्यौपाने।
हजुर
म चाहिँ यो दैलेखको बाट धरुमारा रेग्मीको प्रतिनिधित्व गरेर म यहाँ यो उहाँको चुनाव प्रचार गरिरहेको छु।
हजुर, जस मत मागिरहनु भएको छ,
पुराना म मत मागिरहेको छु।
उहाँले जित्ने के छ सम्भावना, कस्तो छ?
उहाँ 100% जित्नुहुन्छ। उहाँ जस्तो बौद्धिक कानुनको एउटा विज्ञता भएको व्यक्ति, एउटा पार्टीमा पनि के अरे पार्टीको कानुन विभागको प्रमुख पनि भएको हुनाले उहाँलाई चाहिँ बौद्धिकतालाई पनि धेरै प्रशंसा गर्नुभएको छ।
हजुर,
उहाँ बिहानैदेखि उहाँको सहयोग बोकेर हिँडिरहेको छु र उहाँहरू धेरैजनाको त्यो प्रतिक्रिया, उहाँ जस्तो मान्छे आउनुपर्छ, जुनसुकै प्यानलको भए पनि उहाँ आउनुहुन्छ, हामीले उहाँलाई भोट दिन्छौँ भन्ने उहाँ प्रतिनिधिहरूले त्यो कुरा भन्नुभएको छ।
तपाईँले हाम्रो भन्दा नि राम्रो मान्छे जित्नुपर्छ भन्ने धारणा तपाईँको।
उहाँहरूले यो प्यानलको भन्दा पनि उहाँलाई हामी जोसुकै जुनसुकै प्यानलको भए पनि हामी मत दिन्छौँ भन्नुभएको छ उहाँहरूले।
पार्टीमा निर्वाचन भनेको लोकतन्त्र बच्नु हो, तर कतिपयले चाहिँ यसलाई चाहिँ एमालेमा लोकतन्त्र बच्दैन अर्थात् निर्वाचन हुँदैन भनिरहेको थिए। दुई प्रतिस्पर्धी उम्मेदवारहरू मैदानमा उत्रिनु भएको छ, यसलाई चाहिँ थोरै कसरी लिनु भएको छ यहाँले?
होइन, जुनसुकै पार्टीमा पनि प्रतिस्पर्धा हुन्छ, त्यो आन्तरिक प्रतिस्पर्धा हो। यो कुनै के अरे कसै कोही बाहिरको मान्छेसँग प्रतिस्पर्धा होइन, यो आन्तरिक प्रतिस्पर्धा हो। यो आन्तरिक लोकतन्त्रमा आन्तरिक प्रतिस्पर्धा हुन्छ, त्यसमा जित हार हुन्छ, जित्नेले हार्नेलाई समेटेर अगाडि बढ्नुपर्छ, त्यति मात्र हो। प्रतिस्पर्धा गर्न चाहनु हुँदैन भन्ने कुरा गलत
यो प्रतिस्पर्धाकै कारणले हार्नेहरूका कारण केही विग्रह हुन्छ कि भन्ने अनुमान भइरहेछ, त्यसबारे के भन्नुहुन्छ?
होइन। यो विद्रोह भन्ने कुरा विद्रोह कायरहरूले गर्ने हुन्, किनभने जो चाहिँ पार्टीको के अरे वफादार कार्यकर्ता हुन् उनीहरूले कहिले विद्रोह गर्दैन। जो कायरहरू हुन्, जो भगौडाहरू हुन्, उनीहरूले मात्रै विद्रोह गरेर भाग्ने हुन्। त्यसमा कुनै दुमत छैन। भगौडाहरूलाई सधैँभरि उनीहरू कहीँ पनि स्थान पाउँदैन।
हुन्छ, हस् हस्।
कर्णाली प्रदेश, दैलेख जिल्ला।
कर्णाली प्रदेशबाट आउनुभयो। ए, तपाईँ चाहिँ आफै उम्मेदवार हुनुहुन्छ हुनुहुन्न?
आफू उम्मेदवार होइन।
थोरै बताइदिनुहोस् न, कस्तो छ माहौल?
अत्यन्त शान्त सौम्य रूपमा प्रतिनिधिहरू
हजुर
गाह्रो भयो भने चिया
मतदानको लागि तयारीमा हुनुहुन्छ र उहाँहरूको आफ्नो मत यथाशीघ्र प्रकट गर्न पाए हुन्थ्यो भन्ने छ।
हजुर।
व्यवस्थापनले अलि ढिलै भइरहेको छ, 2 घन्टा 4 घन्टासम्म पर्खिरहनु भएको छ लाइनमा। एकपटकमा 80 जनासम्मले मतदान गर्न पाउने हुन्छ, एउटालाई न्यूनतम पनि आधी घन्टा लाग्छ। त्यस हिसाबले प्रतिनिधिहरू हिजो पनि 2-3 घन्टा पर्खिनु भएको, आज पनि 3-4 घन्टा लाइनमा हुनुहुन्छ। सबै शान्त सौम्य हुनुहुन्छ र सबैजना अत्यन्तै हार्दिकतापूर्वक आफ्नो मतदानको प्रक्रियामा सामेल हुनुहुन्छ।
सामेल हुनुहुन्छ। यहाँलाई जितका लागि अघि पनि शुभकामना।
धन्यवाद।
हस्।
सानो मान्छे।
मूल्याङ्कन गर्ने कुरा हो यो, भोलिको दिनमा मूल्याङ्कन गर्ने कुरा हो। केशव पोखरेलले कुन सहयोग गर्नुभएको थियो र उहाँहरूको दुईजनाको सहयोगले आज इन्द्रथान के बनेको छ, कालुपाण्डे डाँडा के बनेको छ, त्यो हिसाबले कृष्ण गोपाललाई र केशव पोखरेललाई हजुरहरूले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। आजको दिनमा उहाँहरू जनताको जितमा 10 वर्ष अनुभूत नेताहरू हुनुहुन्छ। आज एउटा कृष्ण गोपाल श्रेष्ठ आजको दिनमा सचिवमा लड्नु भएको छ। केशव पोखरेल आज केन्द्रीय सदस्यमा लड्नु भएको छ। उहाँहरूले तपाईँले अत्यधिक मत दिएर विजय गर्नु। भोलिको दिनमा हामीले क्षेत्र नम्बर 9 मात्र होइन कि काठमाडौँको हर भूभाग होला कि 7 जिल्ला 7 प्रदेश हामीले बनाउने प्रतिबद्धताको साथ हामी अघि बढेका छौँ। आज तपाईँहरू जान सक्नुहुन्छ, काठमाडौँ क्षेत्र नम्बर 9 को कालुपाण्डे समाधि स्थल घुम्न सक्नुहुन्छ, इन्द्रथान घुम्न सक्नुहुन्छ। तपाईँहरूले विकास हेर्नु, बाटो हेर्नु, पिच हेर्नु। आज त्यहाँ 25 करोडभन्दा बढीको केपी शर्मा ओली आएर त्यहाँ कति विकास भएको छ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यो हजुरहरूले मूल्याङ्कन गर्नुहुन्छ भोलिको दिनमा। त्यही भएर आज हामीले मत मागेका छौँ दुईटा नेतालाई। माथिको नेताहरू जे हुनुहुन्छ, माथिको नेताहरूको कम्पिटिसन भइरहेको होला आजको दिनमा पनि उहाँहरूलाई हामीले जहिले नै सर्वश्रेष्ठ मानिरहेका छौँ। तर काठमाडौँ क्षेत्र नम्बर 9 को र काठमाडौँको आदरणीय नेता, भूगोलको नेता, काठमाडौँको नेता कृष्ण गोपाल श्रेष्ठलाई विजय सचिवमा विजय गरौँ र काठमाडौँ क्षेत्र नम्बर 9 का दुईचोटि सांसद पुगेका, दुईचोटि जितेका, दुईचोटि बागमती प्रदेशका भौतिक बागमती प्रदेशका कृषि मन्त्री र वन मन्त्री भएका आदरणीय नेतालाई अत्यधिक बहुमतले जिताउन हुन हजुरलाई हार्दिक अनुरोध गर्दै।
लिम्पिया धुरानी कालापानीमा। हजुर, हो, गराइदिनु।